आक्रोशमा आएर थोरै भन भए चाहिँ नगर प्रमुख आफै आउनु भएको थियो मिलाउनु, त्यो कुरोलाई सुल्झाउनु उहाँसँगको बेसी चर्का चर्की चाहिँ। नगर प्रमुखले हामी अब जे छ विवाद रहित काम गरौँ भन्नुभएकोले उहाँले विवाद रहित गर्न त के गर्नुपर्ने हो भन्ने कुरा, यो निकासा ड्रेनको चाहिँ तल्लोपट्टिको कुरा सुन्दा यो होम पाइप निकाल्नु पर्यो, होम पाइप यो ड्रेन यसरी सिधा तल हामीले त गरेको होइन, अरूले गर्यो होला। त्यसो चर्का चर्की भन्दा पनि एकअर्कामा कसैको कुरालाई कसैले सुन्नु नसक्दा र चाहिँ कसैको कुरा नबुझिकन चाहिँ एकहोरो दोहोरो हुँदाखेरि चाहिँ नर्मल कुरो पनि चर्का चर्की हुँदो रहेछ भएको हो। अब त्यो कसैले मेरो कुरा कसैको कुरा सुनेर जवाब दिनु राम्रो र चाहिँ आफ्नो कुरा अनि राख्नु राम्रो, र कसैको कुरा नसुनिकन दोहोरो चाहिँ के अरे आफ्नो आफ्नै निर्णय ढिपीमा बोल्दाखेरि बिस्तारै बोल्दा नसुने चर्को बोले जस्तो छ।
तर निकै चर्काचर्की नै जस्तो देखियो होइन। यसको विशेष चाहिँ के थियो यो खास गरी यो चिज उत्पन्न हुनका लागि चाहिँ?
विशेष केही थिएन। नगरकोटमा प्रदेश सरकारबाट अलिकति बजेट आएको थियो, 20 लाख रुपियाँ बजेट परेको थियो। त्यहाँबाट उनीहरू ढल बनाउँदाखेरि पनि तर विष्णु चोक र नगरकोट टोल विकास समितिको समस्या हो। नगर विष्णु चोकलाई पनि भरिसके सल्लाह गरेर चाहिँ पानीको निकासा जान पठाउने खालको वातावरण बनोस् भन्ने विष्णु चोकको चाहिँ भनाइ थियो। तर त्यसलाई नगरकोटका चाहिँ हाम्रो टोल विकास समिति अध्यक्षले त्यसलाई सहज रूपले नलिँदाखेरि अलिकति ढिलो भएर आक्रोशमा आएर थोरै भन भए चाहिँ नगर प्रमुख आफै आउनु भएको थियो मिलाउनु, त्यो कुरोलाई सुल्झाउनु उहाँसँगको बेसी चर्का चर्की चाहिँ। नगर प्रमुखले हामी अब जे छ विवाद रहित काम गरौँ भन्नुभएकोले उहाँले विवाद रहित गर्न त के गर्नुपर्ने हो भन्ने कुरा, यो निकासा ड्रेनको चाहिँ तल्लोपट्टिको कुरा सुन्दा यो होम पाइप निकाल्नु पर्यो, होम पाइप यो ड्रेन यसरी सिधा तलबाट चाहिँ विष्णु चोकबाट गएको ड्रेनमा चाहिँ के अरे मिलाएर झार्दा राम्रो हुन्छ भन्नुभएको थियो। अब यता माथिबाट चाहिँ फेरि हामीले चाहिँ निकासा तयार गरिसकेका छौँ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ त्यसैले नै सिधा बनाउँदाखेरि हुन्छ भन्ने खालको चाहिँ आधारमा
अनि यो चाहिँ कति बजेटको थियो होला अध्यक्षज्यू?
त्यसले गर्दाखेरि यो बजेट बिना भयो के त्यो त्यतिखेर चाहिँ उनीहरूको 20 लाख बजेटको अबको बनाउँछ नगर प्रमुखले चाहिँ अब तपाईँहरू कुनै श्रमदान दिनुहोस्, विष्णु चोकले श्रम दिनुहोस्, त्यसमा लाग्ने सामग्री वडाले दिन्छ।
समस्याको समाधान चाहिँ अब कसरी गर्न सकिन्छ होला?
अनि त्यो समस्या समाधान हिजो भइसक्यो, त्यो एकछिन चर्को चर्कियो, एकछिन भएन भइदियो, तर त्यसलाई नै शीतल अलिकति अब केटाहरू पनि अब हामीले चाहिँ नगर प्रमुखले त म यता लागेको थिएँ, उता केटाले हात पनि लायो भन्ने कुरो सुने, अब कसले लायो भन्ने कुरो चाहिँ परिचय हेर्दाखेरि त्यसलाई अनि मैले यसो अन्दाजमा एउटालाई गाली चाहिँ गरेको थिएँ। अब त्यो गाली गरेकोले कति चाहिँ काम बिग्रिसकेपछि गाली गरेको समय हुँदैन र यसलाई चाहिँ थोरै अब सल्टिसकेको छ कि जुन तल माथिको साथीहरू अरू सबै साथीभाइको त्यहाँको नगर वडावासी के अरे टोलवासीको भने पनि जसरी पनि निकासा निक्लेर जाओ भने हामीलाई हुन्छ भनेर उहाँले पनि भन्नुभएकै हो। खोइ अब के अरे सन्तोषीको चाहिँ नि म यो काम मैले गरेको, मैले गर्दा त हामीले गरेको प्रदेशको बजेट भनिराख्दाखेरि थोरै मेयरसँग अलिक टकराव भयो, टसल भएको। मसँग भने मेरो बारेमा चाहिँ भन्नुहुन्छ भने मैले पहिले त्यही समस्यालाई तल्लो टोलको विष्णु चोक टोल समितिले निवेदन दिनुभएको छ, हामीलाई त्यहाँनिर चित्त बुझेन, यसले गर्नुभएको छ, एकचोटि उहाँलाई बोलाइदिनुहोस्, छलफल गरौँ अनि गरौँ न, हामीलाई पनि हामी पनि विकास विरोधी त होइन भनेर निवेदन दिनुभएको थियो। अनि त्यो निवेदनमा मैले उहाँलाई पनि परिपत्र गरेको थिएँ। उहाँहरू नआउँदाखेरि दुईचोटि परिपत्र नआउँदाखेरि चाहिँ नि नगर प्रमुखले ल ठिकै छ मेरो नेतृत्वमा मिलाउला नि त भन्ने कुरो गर्नुभएको थियो। त्यही आधारमा हिजो आउनु भएको थियो। आउँदाखेरि पनि कुरा त मिल्नु त मिल्यो र मिठो गरी मिलेको भन्दा पनि केही न केही टसलका साथ मिलिएको छ। काम गर्ने भयो, हिजो नै एस्टिमेट गरिवरी तुरुन्तै काम गर्ने, एक्सनमा काम गर्ने भनेर अगाडि बढेको छ। होइन, त्यो त उहाँले जान्ने कुरा, वडा उहाँको लागि स्थानीय सरकार भनेको पहिलो प्रमुख त वडा होला। वडामा उहाँले नआउनु भने किन नआउनु भएन, मैले हिजो पछाडि सोद्धाखेरि मैले फोन गरेँ, म नभ्याउने भएँ, तपाईँको फोन उठेन, तपाईँले उठाइदिनु भएन, उहाँको गुनासो त्यो हो। त्यो चाहिँ त्यो बेला मैले उठाइनँ होला, मलाई थाहा भएन होला, कामको चाप हुन्छ त्यतिखेर मान्छेको धेरै चाहिँ भिडमा चाहिँ फोन गर्दाखेरि चाहिँ फोन नउठ्नु सक्छ, तर म भरै रिकल गरेँ हुन्छु जसको नम्बर आए तापनि।
तर त्यतिखेर त्यो चाहिँ उहाँको रिकल गर्ने पनि मैले चाहिँ के अरे त्यो कामको चापले बिर्सेछु कि बिर्सिनु सकिन्छ। घोषणा पत्र अनुसार मेरो 6-7 वटा छ, 6-7 वटामा 4-5 वटा गरेको छु, 2-3 वटा चाहिँ मेरो मात्र एउटा पहलले नहुँदो रहेछ, त्यो चाहिँ बाँकी छ।
के रहेछ त्यो पनि खुलासा गरिदिनुहोस् न।
छ नि अब चाहिँ अब अहिले नै आउँदै पछि नै त्यसको चाहिँ भन्ने बेला आउँछ। अरू त मैले जे घोषणापत्र बमोजिम काम गरेको छु, घोषणापत्र म आफै बोकेर हिँड्छु, त्यसले गर्दा त्यति समस्या छैन। मैले के गरेँ के गरिनँ भन्ने कुरा चाहिँ हुन्छ होइन। मुख्य मुख्य देखिने काम भनेको सबैले देख्दो रहेछ सडक बाटो होइन। अब यिनीहरू पनि अब सबै ठाउँमा मिलाएर गरिएकै छ, नपुगेको ठाउँमा पनि पुर्याइएको छ, अब केही बाँकी छ। अरू चाहिँ नि शिक्षा सम्बन्धी पनि केही न केही वडाले गर्ने, वडाले चाहिँ बजेट विनियोजन गरेर आफ्नै केही न केही सामुदायिक विद्यालय चाहिँ आधारभूत विद्यालय चाहिँ यसो के भनौँ बाल विकास केन्द्रहरूलाई क्षमताले भ्याएअनुसार गर्ने प्रयत्नशील छौँ। अर्को कुरो खेल सम्बन्धी, खेलकुद सम्बन्धी चाहिँ खेल मैदान र चाहिँ यहाँको युवाहरू, भावी पिँढी युवाहरूलाई चाहिँ के अरे भनौँ विकृति विसङ्गतिबाट जोगाउनको लागि, लागु औषध दुर्व्यसनीबाट टाढा राख्नको लागि खेलकुद क्षेत्रलाई केही महत्त्व साथ अगाडि बढाएका छौँ। 15-16 वर्षदेखि लिएर 13-14 वर्षको बच्चाहरूलाई समेत पनि एउटा चाहिँ के अरे टिम बनाएर चाहिँ हाम्रा चाहिँ पूर्व भूतपूर्व खेलाडीहरूले त्यसलाई के अरे तिनीहरूलाई ट्रेल दिन दिइराख्नु भएको छ। बेला बेला बोलाउनु छ, म पुग्छु। अनि उहाँलाई चाहिँ हामीले के गर्नुपर्ने छ गर्छौँ। त्यही भइरहेको छ।
अब भावी योजना लगभग लगभग अब 2 वर्ष छ होइन 84 आउनुको लागि। भावी योजनाहरू चाहिँ के के रहेको छ अध्यक्ष तपाईँको 11 नम्बर वार्डभित्र गर्ने कामहरू?
भावी योजना थुप्रो छ, अहिले भनिसक्नु हुँदैन। भावी योजना लथालिङ्गै छ।
अब लगभग यो
एक वर्ष सिकियो, एक वर्ष व्यवहार, यो अहिले 3 वर्षको कार्यकाल चाहिँ अब व्यवहारमा लादिँदैछ। अब 2 वर्षमा व्यवहार केही न केही 11 नम्बर वडालाई जनप्रतिनिधि छ है भन्ने बनाउने बाँकी छ।
हो, अब अध्यक्ष लगभग लगभग अब 2 वर्ष पछाडि त होइन, अब 2 वर्षसम्म चाहिँ अब छोड्नुपर्ने हुन्छ भनौँ न। पद छोड्दै जाँदाखेरि धरान 11मा चाहिँ होइन अनि यस्तो गरेको थियो भने एउटा इतिहास पनि होइन र यहाँको जनताले पनि हो जरुरत छ।
केही छाप छोड्नु जरुर छ। त्यो 84मा को आउँछ को आउँदैन भन्दा पनि स्थानीय सरकारले जनतासँग सिधा सरोकार राखेर काम गर्ने वातावरण बन्नुपर्छ। सबैले चाहिँ अनुभूति होस् र आउने पिँढीलाई पनि राम्रै होस् र चाहिँ एउटा राम्रै मार्गदर्शन चाहिँ तयार गरेर चाहिँ निस्किनु पाए हुन्थ्यो भन्नेमा चाहिँ छु म।
अध्यक्ष त्यसै गरिकन के हो र किन मानिसको जीवन आवश्यकता छ जस्तो लाग्छ हजुरको विचारमा?
यस्तो श्रमदान भन्ने कुरो एउटा हामीसँग आय आर्जन नहुँदा, हामीसँग बजेट नहुँदा श्रमद्वारा पनि के गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण छ। त्यसैको सपचो अहिले चाहिँ स्वस्तिका चोक ओह्रालो 10 नम्बर वडामा बन्दैछ। त्यसै सपचो चाहिँ के अरे खानेपानीको चाहिँ के अरे पाइपहरू चाहिँ के अरे पोका 1 2 आएको छ। त्यसैको चाहिँ के अरे सपचो के अरे श्रम संस्कृति पार्क बनेको छ। सर्दो जलधाराबाट साना साना खोलाहरू पानी चाहिँ ल्याइएको छ। त्यो एउटा श्रमदानलाई चाहिँ हामीले गर्दाभन्दा के हुँदैन भन्ने कुरा चाहिँ ज्वलन्त उदाहरण सबैले बुझ्नु जरुर छ। श्रमदान आवश्यकता छ। काम ठिकै लाग्छ, काम ठिकै भएर त हामीले पनि हैँसे महोत्सव गरी आउँछौँ। अब कसैले चाहिँ के भन्छ त्यसको पछि म चाहिँ लाग्दिनँ। मेरो विचार चाहिँ राम्रो कामलाई राम्रो भनिदिने हो, नराम्रो कामलाई यो चाहिँ नगरिदिए हुन्थ्यो भन्ने चाहिँ भन्छु बाबु। राम्रो कामको लागि चाहिँ अथवा चाहिँ के अरे नगर धराने जनताले बुझेको कुराहरूलाई उहाँ के अरे धराने जनताले चाहिँ पाइरहेको कुराहरूलाई गरिरहेको कुराहरूमा त हामीले सके सहयोग गरौँ, नसके विरोध पनि के गरेर राख्नु, बरु आफ्नै चाहिँ के अरे भिजनको अगाडि भिजनलाई राखेर काम गरेर अगाडि बढ्नुपर्छ। म त के भन्न चाहन्छु, उहाँको यात्रा शुभ रहोस् सधैँभरि। उहाँले जुन सोचमा, जुन के अरे विचारमा जाँदै हुनुहुन्छ, जुन एउटा चाहिँ भिजन लिएर जाँदैछ, त्यो भिजनप्रति सक्सेस भएर आउनुहोस्। उहाँलाई सधैँ शुभकामना छ। उहाँहरूको यात्रा शुभकामना छ, यहाँको कामप्रति शुभकामना के अरे शुभ छ। सधैँभर चाहिँ के अरे त्यसरी गरेर चाहिँ उहाँलाई चाहिँ के अरे केस कमसेकम धरान नगरमा आउने कुराहरूलाई हामीले सबैले welcome गर्नुपर्छ र जाने बेलामा उहाँलाई शुभकामना चाहिँ दिनुपर्छ।
ल हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको पनि सो जानकारी गराउन चाहन्छौँ। जुन हिजोको त्यो थियो समस्या बाटोको विषय, त्यो अब फेरि समस्या त फेरि आउँदैन नि होइन, त्यो सबै समाधान भइसक्यो नि।
अब त्यो समस्या यस्तो हो, त्यो हामीबाट चाहिँ नगर प्रमुख र हामीबाट हुने कुरो हामीले चाहिँ त्यसलाई समस्या समाधान गरेर आएका छौँ। अब त्यो उहाँले समस्या उहाँले आफै चाहिँ सुनियोजित ढङ्गले बोल्दाउनु भने उहाँले जिम्मेवारी हो, नभएदेखि उहाँहरूबाट जुन नहुने कुरा थियो नगर प्रमुखले बोलिदिनु भएको छ। काम गर्ने वातावरण उहाँले दुईटै टोल विकास समिति र जन निस्किनु पर्यो, त्यहाँ श्रम गर्नु पर्यो। मेटल के अरे नगर प्रमुखले म दिइदिन्छु भनिसक्नु भएको छ। वडाको पनि त्यहाँनिर सहयोग रहन्छ, कुरो यति नै हो, त्यसो के अरे विवाद गर्ने कुरै छैन।
जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
होइन, सम्पूर्ण देश विदेशमा रहनुभएको हाम्रा नेपालबाट चाहिँ जहाँ गई आफ्नो कर्मक्षेत्र कर्मथलो भनेर बस्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई धरान उपमहानगरपालिका वडा नम्बर 11 को वडा कार्यालय वडाका जनप्रतिनिधिको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट उहाँलाई सधैँ उहाँहरूको शुभ रहोस्, सदैव चाहिँ सुस्वास्थ्य रहन् र हामीलाई 11 नम्बर वडालाई पनि बेला बेलामा माया गरिदिनु होला। म पनि एउटा सानो अभियानमा छु। एउटा धरान उपमहानगरपालिकामा चाहिँ अब जग्गाहरू महँगो भइराखेको बेला धरान के अरे खेल क्षेत्र खेलकुद यो युवाहरूलाई एउटा चाहिँ लागु औषध दुर्व्यसन र चाहिँ कुलतबाट जोगाउनको लागि पनि खेल मैदानको आवश्यकता पर्दो रहेछ। त्यो खेल मैदानको लागि यो चाहिँ धरान 11 सगरमाथा टोलको चाहिँ के अरे सगरमाथा खेल मैदानलाई राष्ट्रिय स्तरको खेलकुद ग्राउन्ड बनाउने हामी लागि परेका छौँ। यसलाई केही न केही योजना तर्जुमा गरिएको छ। अब यसलाई चाहिँ हामी गर्दाखेरि सबैले 11 नम्बर वडालाई पनि माया गरेर 11 नम्बर वडामा पनि खेल क्षेत्रलाई यहाँको युवाहरूलाई एकदम समृद्ध र जो दुर्व्यसनी मुक्त वडा बनाउनेमा चाहिँ यहाँको पनि साथ सहयोग रहोस्, यहाँहरूबाट पनि अपेक्षा गर्न चाहन्छु। यो माग्ने भाँडो नभए तापनि यहाँलाई पनि यहाँको यथार्थ के हुनु खोजिरहेछ भनेर मैले यहाँलाई यावत चाहिँ मैले जानकारी मात्रै गराएँ। हजुरहरूलाई चाहिँ यस पछाडि कुनै कार्यक्रम गरेपछि त्यस पछाडि मात्रै यसको चाहिँ के फिल्डिङ कुराहरू चाहिँ त्यस पछाडि पनि आउनेछ। अहिले चाहिँ जानकारी गराइराखेँ। यति भन्दा यहाँहरूको सदैव चाहिँ सुस्वास्थ्य शुभ रहोस्। रोजगार मेला भनेको चाहिँ यसरी हो, हामीले अहिले धरानमा हामी धरानले पनि एउटा के न के गर्न सकिन्छ, कुन कुन सम्बन्धमा के के बारेमा रोजगार मेलाको चाहिँ हामीले अवधारणा राखेका छौँ। अब यसलाई चाहिँ तुरुन्तै हुन्छ भने सबै के अरे पार्ट टाइम होइन फुल टाइम भनेर त्यो क्याटेगोरी अनुसारले आफ्नो निवेदनको आधारमा चाहिँ प्रक्रिया बमोजिम गयो भने त्यो चाहिँ रोजगारको चाहिँ अवधारणा चाहिँ ल्याइएको छ, त्यो तुरुन्तै हुन्छ भनिएको छ। अब के अरे केही न केही यो योजनाकार साथीहरू के अरे साथीहरूले त्यसलाई चाहिँ तर्जुमा गरेर नै गरिएको छ। नाइट चाहिँ के अरे किराँती याक्थुङ चुम्लुङको चाहिँ भवनमा प्राङ्गणमा 12 गते बेलुकी 5 गते के अरे 4 बजीदेखि उता हुँदैछ। सबै नगरवासी र चाहिँ के अरे बाहिरबाट पाल्नुभएका धरानवासीले पनि यसो एकचोटि त्यसलाई पनि सबैको नजर होस्, त्यसलाई चाहिँ सबैले चाहिँ हेरिदिउँ। हामीले खेलकुद क्षेत्र भनेको चाहिँ सबै कुरोमा हुन्छ, सबै विधामा हुन्छ, त्यो पनि एउटा खेलकुद विधा नै हो। त्यसलाई पनि हामीले सबैले हेरेर माया गरेर धरानको चाहिँ के अरे पर्यटन र चाहिँ खेलकुद विकासलाई पनि एउटा चाहिँ प्रबोधन चाहिँ के अरे विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.